अब
बुवा मम्मी सबैलाई माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैनन्?
हर्काको मुख हेरेर लाउने कि।
ए यसबाजी भोट चाहिँ के कसो छ?
एउटा यहाँ
भोट अब मैले चाहिँ हामी दुईजनाले चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब यसपालि चाहिँ अब यो केपीको हालत देखेर चाहिँ हामी पनि बनाऊँ भनेर हामीले पनि भोट लिस्ट कार्ड बनायौँ अस्ति नै।
हजुर
अब त्यही भएर यसपालि चाहिँ अब राम्रै नेता चाहिँ हामी चाहिँ छान्ने भनेर यसरी घरबाट चाहिँ योजना बनाएको छौँ।
हजुर।
घरमा परिवार 5जना, भोट लाउने पनि 5जना, छोराछोरीको पनि उमेर पुगेर उनीहरूले पनि भोट लिस्ट बनाइसक्यो।
पाँचजना अब यहाँ केपी ओली शर्मा हाम्रो पूर्व प्रधानमन्त्री बालेन शाह उठिरहेको छ, पाँचजनाको भोट त्यतै हान्नुहोस्।
अब त्यो त अब कहाँ, अब त्यो त तपाईँले भनेर हुन्छ त, यस्तो हो नि, अब तपाईँले दिनुभन्दा पनि त्यो दिने होइन होइन। तर अहिलेको अब यस्तो अवस्था हेर्दाखेरि चाहिँ हामीले छानेको चाहिँ अब हर्क साम्पाङ।
ए माटोमै हान्नुहुन्छ पाँचजना?
हजुर, 5जना माटो हो।
ल ल समीर सर, ल ल समीर सरले ठुलो सास फेरे ल ल
ल है ठुलो होइन हजुर, नलजाउनुहोस्, आउनुहोस्, केही छैन।
त्यही त ल घर दैलो कार्यक्रम
तपाईँ हामी सुन्नु सुन्नु, भ्रष्टाचार गर्नु, लुट्नु, चोर्नु पो लजाउनुपर्छ त।
अनि हो।
ल एकचोटि माटोमा दिनु पऱ्यो भाइहरूलाई भोट। अब हजुरहरूको हामी मालिक होइन, हामी नेता होइन, हामी तपाईँको सेवक बनेर काम गर्छौँ।
केमा भोट दिनुहुन्छ है यसपालि?
अब नेताले धेरै देश बिगाऱ्यो, तपाईँलाई थाहा पाइहाल्नुभयो।
सत्य हो।
अब सेवक चुन्नु पऱ्यो फागुन 21 गते, ल हुन्छ नि होइन?
ए ल अघि देखिसकेको छ, ल ठिकै छ।
कस्तो जय माटो।
जय माटो भोट फर समीर दाई होइन,
आहा ल भर्खर समिता
हो समीर दाइ भनेर चिनिसक्नु भएको छ त। भोट केमा भाइ?
माटोमा हो नि अफकोर्स
होइन
100%।
100% हो नि।
ल हो, झापा 5मा माटोले श्रम संस्कृति हर्क साम्पाङको पार्टीले जित्छ त?
जित्छ, किनभने अब अगाडिदेखि नै हामीले त्यो गरिसक्यौँ, तयारी गरिसक्यौँ होइन।
हजुर
अब अरू चाहिँ अब 50 वर्षमा लाग्न सकेको छैन, तर हामीले चाहिँ अब गरिसक्यौँ, त्यो भएपछि चान्स हाम्रै छ क्या भन्नुपर्ने।
हजुर। हजुरको नाम?
नोबुराज, नोबुराज
नवराज। ल नवराज, नवराज के हो?
छेत्री।
छेत्री हो। ए अनि अब मेयर हर्क साम्पाङलाई त चिन्नुहुन्छ, समीर सरलाई चिन्नुहुन्छ?
कसरी नचिन्नु?
भाइ झन् अघि हामी
समीर सर अब के पो अब सामाजिक कथा हो नि त उहाँ त।
प्रत्यक्ष यहाँ झापा 5को उहाँ हो।
उहाँ त होइन हिँड्दै उहाँबाट आउनुभएको यहाँसम्म,
ए देख्नुभएको छ सबै।
हिँड्दै हिँड्दै कहाँदेखि।
ल खाली खुट्टा होइन भाइ?
त्यसो भने
खुट्टा कस्तो अहिले?
ठिक छ, ठिक भइसक्यो अब।
बुवा मम्मी सबैलाई माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैनन्?
हर्काको मुख हेरेर लाउने कि।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्को सानो दिन हो नि होइन। ल thank you मेरो भाइ।
ल ल ओके।
ल हामी देश बनाउनुपर्छ। ल ल
यस्तो बनाउने हो।
अभियान चलिरहेको छ,
ल नमस्ते नमस्ते।
ए एकदम घर दैलो अभियान चलिरहेको छ एकदम।
ल ल यसपालि भोट है, भोट केमा हाल्दै हुनुहुन्छ भन?
एकदम ठिकै छ, ठिकै छ। हाम्रो त तपाईँ नै हामी सबै।
माटो है?
हजुर
आमामा ल
हजुर हजुर, माटोमै हाल्ने हो, किनभने हाम्रो जे होस् एउटा देश उम्किन लागिरहेको छ,
ल सबै देश हो, देश बचाउनु पऱ्यो नि त।
ढाका ढाका तपाईँको भोट केमा हजुरको चाहिँ?
बचाउनुको लागि हाम्रो पार्टी साथी होइन, हामी जय माटो हो,
हो जय माटो।
माटोमै हो?
ल
के होइन।
ए
ठुलो कुरा गर्दैनौँ हामी अरू नेता जस्तो होइन, सानो भुइँ मान्छे हो, कमिलाको प्रतिनिधि कमिलै चुन्नुपर्छ भन्छ नि त। हात्ती चुन्यो भने हात्तीले कतिवटा कमिला दिनमा मार्छन् थाहा हुँदैन होइन। भएको त्यही छ नेपालमा। हेर्नुहोस्, हिजो 76जना जेनजीहरूको मृत्यु भयो होइन, कसैले कसैलाई मतलब छैनन्, ती ठुला ठुलाहरूलाई मतलब नहुँदो रहेछ। तर तपाईँ हामी जस्तो भुइँ मान्छे, सानो मान्छेहरूलाई थाहा हुन्छ नि त होइन, पिर होइन। हजुरहरूले यसो विचार गर्नु पऱ्यो। ल भोट माटैमा दिदी, पक्का हो नि होइन? ल भोट केमा दिदी भनिदिनु न त यसो है। माटोमा। नेताले देश बनाउँदैन, नेता जे देश बनाउने चाहिँ जनता हो होइन। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भनेर श्रम संस्कृतिले भनेको त्यतिको होइन। मैले पनि अहिलेसम्म कसैलाई भनेको छुइनँ यो बनाइदिन्छु त्यो बनाइदिन्छु, मिलेर बनाउनुपर्छ भनेर भनिरहेको छु। उहाँहरू जस्तो सक्षम र आज सचेत मतदाताहरू पाउँदाखेरि मलाई के लागेको छ भने त्यो मौका चाहिँ अब श्रम संस्कृति पार्टीले र समीर तामाङले पक्कै पनि झापा क्षेत्र नम्बरबाट पाउँछ जस्तो लागेको छ मलाई।
तपाईँको मनमा भन्नु मिल्छ भने भन्नु, नमिल्ने नभन्नु, भोट चाहिँ कहाँ जान्छ ल भन्नुहोस् त?
भोट माटोमा।
माटो जान्छ होइन? जबरजस्ती छैन, तपाईँले भन्नु नभन्नु मलाई ऊ छैन होइन, हामी एउटा मिडिया हो कि त्यो भएर।
माटोमा हजुर।
तपाईँको भोट कहाँ जान्छ?
माटोमा चाहिँ एकदम माटोमा, माटोमा, माटो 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 माटो।
तपाईँले चाहिँ किन माटोमै भोट लाउने हो यसपालि?
यत्रो वर्ष हामीले एमालेलाई माओवादीलाई सबैले जिताउँदै गयौँ। त हाम्रो क्षेत्रमा आएर चाहिँ कुनै दिन अब गएको काम त विकास त गर्यो होला, त कहाँ गऱ्यो कहाँ गऱ्यो थाहा भएन। हाम्रो खोला क्षेत्रको छेउमा छौँ, अनि त्यसले गर्दाखेरि अब उनीहरूलाई देश बेचिसक्यो, देश बचाउन लागि पनि हामी माटोमा भोट हाल्छौँ।
अनि बालेन पनि आएको छ फेरि यहाँ।
बालेन खोइ देखे पर्छ कहाँदेखि कहाँ आएको त के थाहा नि अब बालेन कहाँ छ, अब बालेन कहाँ छ? देख्दैन त गाउँमा त हामीले कसरी बालेन आयो भनेर भन्नु।
दर्शकबिन, यो देशको नजर एउटा नेपालमा यस्तो ठाउँ छ कि झापा 5 भनेको पटक पटक मन्त्री बनेका पूर्व प्रधानमन्त्री केपी ओली शर्माको विशेष जितको ठुलो आशा लिएको छ यहाँ।
त्यो पछि बालेनको लेखेको छ, माटोले गनेको छैन, तर यहाँ सबै माटोमय मात्रै भन्छन्। आखिर परिवर्तन जनता चाहन्छन् त? यदि बालेन यो 5 नम्बर क्षेत्रबाट हार्यो भने उहाँको हालत के होला? यदि यो झापा 5 देखि पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यू हार्नुभयो भने उहाँको के हालत भयो होला? समीरको जित हुँदैन भन्ने खालको आकलन गर्न सकिँदैन, किनभने यो भोट भनेको जनताको हुन्छ र जनतासँगै उहाँ काम गरिरहनुहुन्छ। यहाँनिर हिजो कहाँ डढ्यो लाग्यो, कहाँनिर घर कहाँ भयो, सबै उहाँ श्रम संस्कृति पार्टीले चाहिँ मिलेर उहाँहरूलाई घर पनि बनाइदिनु भएको छ। अझ यो मात्रै न उहाँहरूको अभियान त 3-4 वर्षदेखि चलिरहेको, त्यो एक दिन दुई दिन त्यो भोट माग्दाखेरि हलो जोत्ने पनि हुन्छ, कोही घाँस काट्ने हुन्छ, कोही जुत्ता लाएर चाहिँ पुरा त्यो दिएर आएको हुन्छ। भोटको बेला ऋषि धमलाको पनि देखिराख्नु भयो होला, सबै कमिटी भइरहेको हुन्छ नेताहरूको। तर उहाँहरूको चाहिँ पृथक किसिमको विगत लामो समयदेखि उहाँले श्रम संस्कृति अथवा यस्तै सबैले काम गरिआएको होइन। तपाईँको भोट केमा छ त्यो तपाईँको विचार गर्नुहोस् र अन्तमा सर्टेसमा भन्नुहोस्, अन्तमा छोटो
अब यो देशमा अमन चयन शान्तिको मैले 70 किलोमिटरको खाली पैदल यात्रा पनि गरेँ, तपाईँहरूले देख्नु भएको छ। शान्ति भयो भने के हुन्छ, देश विकास गर्छन्, जनता आफैले विकास गर्छन्। त्यसको लागि म अगुवाको रूपमा लिएर अगाडि, सबैभन्दा अगाडि म खडा हुन्छु। मैले त्यो प्रतिबद्धता गरेको छु झापा क्षेत्र नम्बर 5 वासीलाई। समीर आएर तपाईँहरूलाई यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर म झुटो आश्वासन दिँदिनँ। उहाँहरू हाम्रो चाहिँ नि यो के अरे झापा क्षेत्र नम्बरको चाहिँ उहाँहरू फागुन 21 गतको न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू। किन भन्दा यहाँ ठुला ठुला भ्रष्टाचारको काण्डहरू सुन्छौँ, ए गिरिबन्धु भयो अरे, वाइट बडी भयो होइन, के के ओम्नी के के भनेको छ नि त। ती सबैको काण्डको पछाडि के छ त भन्दाखेरि हाम्रो आम जनताले उहाँहरूलाई सधैँभरि विजय गराइरहँदा उहाँहरू त्योबाट चाहिँ उम्किने मौका, त्यो शक्ति प्राप्त भइरहेको छ। त्यही भएर अब एकचोटि फागुन 21 गतेमा उहाँहरू कसैलाई भोट नदिकन जनताको वफादार इमान्दार मान्छे चाहिएको छ। यहाँ जान्ने बाठो टाठो होइन, इमान्दार, देशप्रति यो माटो छोएर कसम खाएर यो माटोलाई यो देशलाई धोका दिन्न भन्ने इमान्दार पहरेदारको जरुरी छ क्या। त्यो चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू, हर्क साम्पाङज्यू हुनुहुन्छ र उहाँको साथमा हामी हजारौँ लाखौँ करोडौँ रूपमा चाहिँ आज खडा भएका छौँ। त्यस कारणले गर्दा यो देशको सार्वभौम बचाउनको लागि र प्रतिशोधको राजनीतिको अन्त्यको लागि मैले भनिरहेको छु फेरि पनि, प्रतिशोध भनेको बदला लिने मात्रै, खालि जुन प्रकारको एजेन्डा लिएर आएको छ उहाँहरूको भिजन मिसन केही छैन। हेर्नुहोस्, एकले अर्कालाई सिद्ध्याउने, आउँछस् खेल्छस् भन्ने, खेल्छु भन्ने, आइज भन्ने, आउँछु भन्ने होइन, भिड्छस् भन्छ भिड्छु भन्ने, अनि भिड्छु भनेर जनतालाई भिडाउने तपाईँहरूले अस्ति देखिराख्नु भएको छ होला।
अनि सबैलाई जेल लगाइदिने।
त्यस कारणले गर्दाखेरि देशमा के हो त भन्दाखेरि अब यी यस्ता तपाईँको चाहिँ प्रतिशोधको अहङ्कारको राजनीतिलाई अन्त्य गर्नुपर्छ र आम एउटा सानो भुइँ मान्छेहरू एउटा हामी जस्तो, उहाँ हामी जस्तो एउटा मान्छेले जित्यो भने के हुन्छ भन्दाखेरि चाहिँ आज कमिलाको प्रतिनिधि कमिलाले पाए जस्तै एउटा शिकार देख्छ जब कमिलाले, अनि एउटा कमिलाले ठ्याक्कै दिएर सर्र जान्छ गुँडमा, गुँडमा गएर सुरुरु बोलाएर ल्याउँछ होइन त, अनि त्यो शिकार ठुलो बोकेर लान्छ होइन त। किन भन्दाखेरि कमिलाले कमिलाको कुरा बुझ्छ, तर कमिलाले हात्तीलाई प्रतिनिधि पठायो भने के हुन्छ? कमिला कतिवटा दिनमा मार्दैछ, कतिवटा कमिलाले ज्यान गइरहेको छ, हात्तीलाई थाहा हुन्छ हुँदैन नि। हो, यस्तै भइरहेको छ नेपालमा ठुला ठुला नेताहरूलाई।
ल कुरा बुझ्नुभयो?
कुरा बुझ्नुभयो नि?
जस्तै तपाईँले भोट लाएर उहाँले जित्नु नै तपाईँले जितेको जस्तो अरे भन्ने खालको उहाँको कुरा।
हो, मैले त्यही भएर भनेको उहाँ र मलाई हेर्नुहोस् सेम सुम हामीहरू हेर्नुहोस्, तर यहाँ अरू उम्मेदवारलाई ल्याएर दाँच्नुहोस् मिल्दै मिल्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँले भोट मलाई नै गर्नुहुन्छ क्या, त्यो कारणले पनि। जय माटो।
मिका दुलाल।
5 नम्बरमा भिड्दै हुनुहुन्छ, तपाईँले जित्ने कतिको विश्वास छ, के छ?
हजुर, हामी जित्छौँ, जित्छौँ।
जित्नुहुन्छ?
हामी प्रत्येक घर घरमा दैलो दैलो गोरेटो गोरेटोमा कुदिरहेको छौँ होइन। त्यहाँको हामी यो मोबाइलमा, तपाईँहरूको मोबाइलमा के के आउँदैछ, अरूतिर पत्रिकातिर के के आउँदैछ हामीलाई थाहा भएन होइन। हामी चाहिँ गल्ली गल्ली घर घर त्यहाँका समस्याहरू, त्यहाँका वस्तुगत अवस्थाहरू, त्यहाँका भौतिक अवस्थाहरू हेर्दै हेर्दै हिँड्दैछौँ होइन। त्यहाँका जनगुनासोहरू पक्री सुन्दै सुन्दै हिँड्दैछौँ। त्यस कारणले यो जित हाम्रो छ, पक्का छ।
ल ल हजुरको जित पछि भएपछि होइन म पनि यसो खिच्नु आउँछु है। ल धन्यवाद छ, ल है त, ल ल।
हुन्छ, हस् हस्।